त्यो एउटा फिल नै आइसकेको छैन कि म बेहुली बन्दैछु वाला फिलिङ्स नै आउनु पाएको छैन कि मलाई।
तपाईँ हात दिनुहोस् त,
भन्नुहोस् न।
गोबरै गनाउँदो रहेछ।
लोकल गाईहरूले लात्ती हान्ने हो कि प्रायः। यो हाइब्रिड गाईहरूले चाहिँ लात्ती हान्ने एकदमै सोझो हुन्छ। अब गाई त्यसै पनि सोझो होइन, त्यसमाथि हाइब्रिड।
दुईवटा हिरोइन भएपछि के के कुरामा अलिअलि मनमुटाव हुन्छ अरे भन्ने खालको, त्यस्तो खालको हुन्छ अरे होइन, त्यस्तो पऱ्यो कि परेन वर्षासँग?
ट्रायङ्गल लभ स्टोरी भनेर
तर खासमा मेरो चाहिँ उसमा होइन, सुरक्षाले जति सुरक्षाले चाहिँ गर्दैन, तर उसले चाहिँ गर्न खोज्छ फेरि।
के झगडा
उसले चाहिँ होइन, उसले चाहिँ कस्तो भनेदेखि सुरक्षा आएको छैन आज भन्ने टाइपको हुन्छ नि।
ऊ आएछ त जानु न यता किन आएको
उसले चाहिँ सेटहरूमा चाहिँ त्यो भन्ने गर्छ, रमाइलो गर्ने गर्छ।
भनेकै थिएन। पनि तपाईँले कस्तो जे पाए अति एक्जाजुरेट गर्नुहुन्छ क्या।
त्यो क्यारेक्टरमा आयो
मैले क्यारेक्टरमा पनि छैन त मेरो त्यस्तो, कस्तो नजाने कुरा गर्नुहुन्छ।
तर तिमीले मलाई भनेको थियो
मैले के भने भन्नु त होइन कि के भएको थियो भने
सुजाता आयो, सुजातासँग जानु नि भन्यो।
कस्तो राम्रो सोच,
राम्रै छ मेरो सोच,
एकदम तपाईँ मान्छे एकदम राम्रो हुनुहुँदो रहेछ।
त्यो थाहा छ मलाई।
हेर लजाएको।
त्यही हो।
अनि के मलाई नि ताकिरह्यो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही माघ 18 गतेबाट अल नेपाल रिलिज हुने फिल्म गोपीका मुख्य तीन पात्र। बिचमा हुनुहुन्छ गोपी यानि कि बिपिन कार्की, त्यस्तै गरी छेउछेउमा हुनुहुन्छ दुईजना गोपिनी वर्षा राउत अनि सुरक्षा पन्त। स्वागत छ रमाइलो छमा यहाँहरू तिनैजनालाई।
Thank you.
Thank you, नमस्ते।
तपाईँलाई सुरक्षा पन्त भन्न धेरै टाइम लाग्यो।
कन्फ्युज हुनुहुन्छ कि?
होइन, त्यस्तो होइन, त्यस्तो भएको त
पहिला मसँग एकदम कन्फ्युज हुनुहुन्थ्यो पहिला पहिला होइन, आजकल चाहिँ अब सुरक्षातिर सर्नुभएछ।
हजुर, त्यस्तो सरेको पनि केही होइन।
हजुर,
ओके, फिल्म रिलिजको डेट, फिल्म रिलिज मिति एकदम नजिक नजिक सरिरहेछ। विशेष गरी गोपीजी कतिको प्रेसर फिल भइरहेछ तपाईँलाई?
प्रेसर भन्दा पनि एक खालको एक्साइटमेन्ट चाहिँ भइहाल्छ रहेछ हरेक नयाँ काम आउने बेलामा होइन। आफ्नो त्यो एउटा कस्तो भनेदेखि प्रसव पीडा भन्छ नि, त्यो खालको चाहिँ हुन्छ नि। एक खालको नयाँ काम, नयाँ आफूले गरेको काम गर्दा कतिको लेभलमा एप्रिसिएट हुने हो, कतिको आफ्नो कामलाई चाहिँ कुन हिसाबले हेर्ने हो अडियन्सले अथवादेखि अरू तपाईँहरूले होइन। यो कुराको चाहिँ अब प्रेसर भन्ने कि एउटा एक्साइटमेन्ट भन्ने कि यो चाहिँ फिल गरिरहेको छु।
ओके, हामी सुरुवाती चरणमा गोपीको कुराकानी गर्नेछौँ, त्यसपछि हामी रमाइलो कुराकानी गर्नेछौँ। सुरक्षा चाहिँ गोपीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र अहिलेसम्म तपाईँहरूलाई जुन दर्शकले हेर्दै आउनु भएको क्यारेक्टर छ त्योभन्दा कतिको भिन्न पाउनुहुन्छ गोपीमा दर्शकले?
भिन्नकै हिसाबले कुरा गर्नु भने त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ होइन, होइन। अब अभियसली स्क्रिप्टमा क्यारेक्टर फरक भएको मात्रै हो। त्यो ड्रास्टिक चेन्ज गर्नको लागि सायद अझै पनि हाम्रो फिल्म इन्डस्ट्रीमा मेहनत चाहिँ पुगेको छैन, होइन, अनेस्टली भन्दाखेरि। तर जुन जुन कन्टेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ कन्टेन्ट वाइज चाहिँ अभियसली डिफ्रेन्ट हो र कन्टेन्टै हिरो भएको फिल्म हो यो चाहिँ, होइन। हामी कलाकार,
कोही पनि हिरो हिरोइन कोही पनि छैनन्।
हाम्रो हजुर हाम्रो स्टोरी नै हाम्रो लागि हिरो, त्यही भएर डिफ्रेन्ट।
हाम्रो प्लटै हिरो हो।
वर्षाले थुप्रो फिल्म गर्नुभएको छ, दर्शकले आफ्नै हिसाबले लिनु भएको छ होइन। यो फिल्ममा चाहिँ जुन वर्षाले गोपी मामी निभाउनु भएको भूमिका र तपाईँको आफ्नो रियल लाइफमा कतिको मेल खान्छ अथवा कुन कुन कुरालाई चाहिँ रिलेट गर्नुभयो तपाईँले?
एकदमै डिफ्रेन्ट छ। जस्तै गोपीमा म एउटा भेटनरी डक्टर हो होइन। हुन त पशुसँग मेरो रियल लाइफमा नि एकदम धेरै लगाव छ मलाई, एकदमै मान्छेहरूको भन्दा धेरै लगाव मेरो पशुहरूसँग छ होइन।
जस्तै के केसँग?
जस्तै कुकुर बिरालो, कुकुर भन्नु हुँदैन, मनोमित्र बिरालो, गाई भैँसी भनौँ, या अब जस्तै गाउँतिर जाँदाखेरि पनि धेरै जस्तो टाइममा गोठमा होइन जनावर हाम्रो गाई बस्तु बाख्राहरूसँग बिताउने गर्छु। उनीहरूसँग अब बोल्न नजाने पनि अलिकति सिकिन्छ नि कति चिजहरू होइन, एउटा सौम्य भएर बस्ने बानीहरू हुन्छ नि गाईको, त्यस्तो त्यस्तो चिजहरू मनपर्छ मलाई। जनावरको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू मनपर्छ। अनि डिफ्रेन्ट चाहिँ अब त्यही हो, म यसमा चाहिँ भेटनरी डक्टरको भूमिकामा प्रस्तुत भएको छु, जुन अब अरूहरूमा चाहिँ अब हँसाउने, ल कसरी हँसाउन सकिन्छ त्यो सोचिन्छ, यसमा चाहिँ जनावरहरूलाई कसरी चेकअप गरिन्छ होला, के गरिन्छ होला भन्ने चाहिँ अलिकति रिसर्चहरू भएको थियो सुटिङ हुनुभन्दा अगाडि। त्यही हो डिफ्रेन्ट चाहिँ।
ओके, तपाईँ हात दिनुहोस् त,
भन्नुहोस् न।
गोबरै गनाउँदो रहेछ।
जस्तो गाई गोठको कुराकानी गर्नुभयो होइन, गोबर सोर्नु भएको छ होला नि होइन?
गोबर त्यस्तो सोरेर यहाँ फाल्ने त्यस्तो सधैँभरि चाहिँ गरिन्न होइन। जस्तै कहिलेकाहीँ आफ्नो पुर्खौली घरतिर गएको बेला चाहिँ अब मैले भने गोठमा समय बिताउँदाखेरि चाहिँ अलिअलि छिटाहरू पर्ने या छिटाहरू टकटक्याउँदाखेरि त्यस्तोहरू चाहिँ भएको छ। त्यस्तो गोबरै सोरेर फाल्ने चाहिँ गरिन्न।
ओके, विपिनजीको तपाईँको इन रियल लाइफमा कतिको रिलेट गर्छ यो गोपी क्यारेक्टरले?
मैले एकदमै रिलेट गर्छ, मैले पहिले पनि भनिसकेको छु, त्यो रिलेट गरेर पनि मलाई अलिकति सजिलो भयो यो क्यारेक्टरमा काम गर्नको लागि होइन। मैले चाहिँ यो कुराहरू जो नजिकबाटै महसुस गरिराखेको थिएँ होइन। मेरो घरमा पनि यस्तो व्यावसायिक गाई पालन नभए पनि सामान्यतया गाउँतिर हाम्रो घरमा एउटा दुईवटा गाई पाल्ने गरिन्छ नि, हो यस्तो खालको अनुभव चाहिँ थियो। एउटा गाईसँगको सामिप्यता चाहिँ मैले महसुस गरेको थिएँ, देखेको थिएँ, भोगेको थिएँ।
ओके सुरक्षाजी, अब गोपी टिमसँग सुरुदेखि नै हुनुहुन्छ, दुईजना चाहिँ पछि जोइन हुनुभएको हो होइन? फिल्म स्टार्टिङदेखि अहिले लगभग हामी रिलिजको क्रममा छौँ, अहिलेसम्म आउँदाखेरि यो टिमलाई कस्तो पाउनुभयो र सुरुमा सोचेको सोचहरू त्यो कतिको उतार्नु भएको छ तपाईँहरूले पर्दामा?
फाइनली फिल्म बन्यो होइन, सबभन्दा खुसीको कुरा चाहिँ
कुरा चाहिँ होइन, कलाकार आउनु नआउनु त्यो मतलबको कुरा होइन, तर फिल्म चाहिँ बन्यो है, हामीले यो स्टोरी चाहिँ भन्न पायो है भन्ने कुरा हो उसको लागि चाहिँ।
किनभने कलाकार सबै आफ्नो हिसाबले आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन। अब जो आए पनि सायद उहाँहरूले उत्तिकै मेहनत गरेरै काम गर्नुहुन्थ्यो होला। अब जो आउनु भएको थियो सुरुमा र जो आउनु भएपछि उहाँहरू त आफ्नो एक किसिमको अभिनय त प्रुभ गरिसकेको मान्छेहरू थियो होइन। सो कोही पनि कोहीभन्दा कम हुनुहुन्थेन। तर फिल्म चाहिँ बन्छ कि बन्दैन है भनेर चाहिँ म चाहिँ सोधिरहेको हुन्थेँ, के गर्ने हो, फिल्म बन्ने भयो हुने हो कि होइन, हामीले केही सहयोग गर्नुपर्ने हो कि होइन भनेर चाहिँ म चाहिँ खुतुर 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 गरिरहेको हुन्थेँ होइन।
भन्यो
अनि जस्तै अरू कुराहरू चेन्जकै कुरा गर्नुहुन्छ भने चाहिँ अब एक किसिमको के भन्छ हार मान्नुहुन्न भन्ने आभास सबैलाई भएको, अनि स्क्रिप्ट पनि अझै डेभलप भएको अर्को एउटा फाइदा होइन, पहिलाभन्दा अझै परिमार्जित भएर आयो। र अर्को दुईजना जो कलाकारहरू हुनुहुन्थ्यो पर्सनल्ली कुरा गर्दा चाहिँ मेरो फेभरेटहरूमध्ये पर्नुहुन्छ, सो त्यो पनि खुसीकै कुरा थियो।
अब भर्खर तपाईँको प्रसाद रिलिज भएको छ, अहिले चाहिँ ओभरसिजमा रिलिज भइरहेको छ होइन, एकदमै राम्रो रेस्पोन्स र तपाईँको कामको एकदमै प्रशंसा गर्नुभएको छ। अब प्रसाद हेर्ने अडियन्सहरू पक्कै पनि गोपी हेर्न आउनुहुन्छ, कसरी माइन्ड मेकअप कसरी गरेर आउने? त्यही प्रसादको बाबुरामलाई माइन्ड मेकअप गरेर आउने कि अथवा त्योभन्दा भिन्न तरिकाले आउने कि?
त्योभन्दा भिन्नै तरिका हो। बाबुरामसँग त केही कुरा पनि मिल्दैन मेरो यो
उहाँको कुनै पनि फिल्मसँग कुनै पनि क्यारेक्टर मिल्दैन,
त्योभन्दा त्यो त अब छँदैछ, त्यो होला होइन, तर पनि प्रसादसँग कम्पेयर गर्दा चाहिँ प्रसादसँग त झन् अझै प्रसाद पनि एउटा कन्टेन्ट बेस्ड सिनेमा नै थियो छन चाहिँ होइन। अब त्यो चल्दाखेरि अथवा त्यो पनि चल्यो नि त, अनि त्यो चल्दाखेरि चाहिँ मलाई यो प्रति पनि अलिकति ढुक्क अथवा आश लागेको छ कि कन्टेन्ट बेस्ड सिनेमाहरू पनि चल्दैनन् होइन कि चल्छन् है होइन। कन्टेन्ट र सिनेमा राम्रो भएर हामीले अडियन्सलाई चित्त बुझाउन सक्यो भनेदेखि चाहिँ मतलब कन्टेन्ट बेस्ड सिनेमाहरू पनि चल्छन् भन्ने खालको कुराहरू चाहिँ मलाई लागिरहेछ होइन। अब प्रसाद हेरेर आउनेको लागि चाहिँ प्रसादसँग चाहिँ मेरो यसमा केही पनि लिङ्क छैन, यो छुट्टै क्यारेक्टर हो, गोपी म हुनेछु यो चलचित्रमा होइन। अनि
त्यही हो,
ओके, भिन्न छ भनेपछि तपाईँले भिन्न रूपमै एस्पेक्ट गरेर आउनु होला हलसम्म। अब त्यो ट्रेलरमा हेरे अनुसार तपाईँले गाईको दुध दुहुनु भएको छ, गोबर सोर्नु भएको छ, अनिखेरि दुध यता पुऱ्याउने यता काम पनि भएको छ। कतिचोटि लात्ती हान्यो गाईले दुध दिँदा?
गाईले हान्दैन कस्तो हुन्छ भनेदेखि यो हाम्रोतिरको गाईहरूले, लोकल गाईहरूले लात्ती हान्ने हो कि प्रायः, यो हाइब्रिड गाईहरूले चाहिँ खासै त्यो ट्रेन्ड हुन्छ कि होइन, ट्रेन्ड हुन्छ अनि उनीहरूले चाहिँ लात्ती हान्ने एकदमै सोझो हुन्छ। अब गाई त्यसै पनि सोझो होइन, त्यसमाथि हाइब्रिड होइन, अनि हाइब्रिड चाहिँ अलिकति अब प्रोफेसनल तरिकाले हुन्छ, यसलाई अर्कै छुट्टै ट्रिट गर्नुपर्ने हुन्छ। हाम्रो लोकल गाई जस्तो चाहिँ अलिकति जाने बित्तिकै फ्ल्याक्क लात्ती हान्ने चाहिँ हुँदैन।
अहिलेसम्म हानेछ कि छैन तपाईँले? लोकल गाईको दुध दिनुभएको छ तपाईँले?
मैले चाहिँ सानो बेलातिर चाहिँ दोएको छु होइन, जस गएको छु हान्न त मलाई चाहिँ हानेको त याद छैन।
ओके, गाईको दुध कतिको खानुहुन्छ?
गाईको हो कि भैँसीको हो भनेर चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन।
हामी चाहिँ त्यो यो यस्तो प्याकेटमा आउने दुध खाने गरेको छु मैले होइन। त्यो चाहिँ अब
अनि तपाईँको खुट्टा यस्तो भइसकेपछि त तपाईँले प्योर दुध खानु पऱ्यो। मैले तपाईँलाई सल्लाह पनि दिएको थिएँ विपिन।
प्योर दुध, म प्योर दुध चाहिँ यस्तो गरिरहेको छु मैले अहिले चाहिँ गाईको दुध खाइरहेको छु होइन।
अझ काँचो दुध होइन?
अहिले काँचो दुध त खाएको
हो ल,
हो, गाईको
छैन होइन।
हो गाईको काँचो
तातो, अझ कालो बाख्राको दुध खानु भन्छन्।
मैले त्यो त अब कस्तो
तपाईँ खुट्टा छिटो ठिक हुन्छ क्या, त्यही भएर तपाईँले त्यस्तो खाएर तपाईँको खुट्टा ठिक नभएको, ढिलो भएको।
पास्चराइज दुध चाहिँ खाने गरेको छु।
तपाईँ
होइन, मेरो एकदम नै छिटो रिकभर भइरहेछ, मेरो डक्टरले भनिरहनु पर्छ।
अस्ति चाहिँ ढिलो भयो भन्नु भएन,
होइन रे सर, एकदमै तपाईँको त एकदमै फास्ट भइरहेछ, अचम्म तरिकाले भन्नुहुँदै।
ओके, यसमा सुरक्षाजीको के छ भनाइ र विशेष गरी फिल्म भनाइ आफ्नो ठाउँमा छँदैछ होइन? फिल्ममा हिरोइनहरूको चाहिँ अलिकति हामीले देखिरहेछौँ होइन, दुईवटा हिरोइन भएपछि के के कुरामा अलिअलि मनमुटाव हुन्छ अरे भन्ने खालको, त्यस्तो खालको हुन्छ अरे होइन, त्यस्तो पऱ्यो कि परेन वर्षासँग?
ट्रायङ्गल लभ स्टोरी भनेर।
वर्षासँग परेन, ए त्यसको लागि टाइमै हुँदैन कि कहाँ झगडा गरेर बस्नु भने, आफूलाई त्यो क्यारेक्टरको टेन्सन भइरहेको हुन्छ होइन, कसरी पर्फर्म गर्ने टेन्सन भइरहेको हुन्छ। अब केही कुरामा मनमुटाव भए पनि त्यसलाई इलोङ्गेट गर्नै मन लाग्दैन कि, बहुत बहुत एनर्जी र टाइम जान्छ कि त्यसमा होइन। अनि त्यो एनर्जी र टाइम चाहिँ यता खर्चिनु पर्ने हुन्छ होइन। त्यो बरु एनर्जी यता खर्चिनु नपर्ने अवस्थामा चाहिँ बरु झगडा गरौँला, रमाइलो गरौँला, आइज लुछालुच गरौँ भन्ने कुरा छुट्टै छ होइन। के भन्नु त, मजा आउँछ नि त त्यो पनि होइन, पर्फर्मेन्सको लागि पनि काम लाग्छ होइन, एक्सपिरियन्स गर्नलाई। तर एनिवेज त्यस्तो भएन, त्यस्तो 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 सिनारियो नै थिएन कि हामी झगडा गर्नुपर्ने तर यस्तो के
अनि उसले चाहिँ होइन आइज झगडा गरौँ लुछालुछ गरौँ, अर्को फिल्मलाई काम लाग्छ बनाउन जान।
के थाहा होइन, अब
तर खासमा मेरो चाहिँ उसमा होइन, सुरक्षाले जति सुरक्षाले चाहिँ गर्दैन, तर उसले चाहिँ गर्नु खोज्छ फेरि।
के
झगडा
उसले चाहिँ होइन, उसले चाहिँ कस्तो भनेदेखि सुरक्षा आएको छैन आज भन्ने टाइपको हुन्छ नि, एउटा क्यारेक्टरमा क्या, क्यारेक्टरमा क्या
क्यारेक्टरमा थियो कि यो क्यारेक्टर त्यस्तै छ नि त, अब
ल बिचरा मेरो क्यारेक्टर पनि त्यस्तो छैन है प्लिज।
होइन, उषा र सुजाता होइन, अनिखेर अब ऊ चाहिँ मेरो, उसको नाम सुजाता हो, उसको नाम चाहिँ उषा हो। अनि अब त्यो त स्वाभाविक हो कि हो नि त होइन।
मेरो नाम चाहिँ सुधीर हो।
अनि क्यारेक्टरमा चाहिँ जे होस् उसले चाहिँ सेटहरूमा चाहिँ त्यो भन्ने गर्थ्यो, उसलाई त थाहा पनि छ मेरो त्यो अगाडिको रिलेसनसिप उसँग भन्ने खालको कुराहरू। ऊ आउँछ पनि टुप्लुक टुप्लुक झुल्की पनि रहेको छ फिल्ममा होइन। अनि ऊ चाहिँ अब ब्याक उसमा चाहिँ
त्यो त्यस्तै नै छ कता कता।
त्यसरी भनेकै थिएन पनि, तपाईँले
रमाइलो गर्ने गर्थ्यो,
तर एक लेयरमा त्यसले हेल्प
कस्तो जे पाए अति एक्जाजुरेट गर्नुहुन्छ क्या।
त्यो क्यारेक्टरमा आएको भनेको थियो,
मैले क्यारेक्टर पनि छैन त मेरो त्यस्तो, कस्तो नजाने कुरा गर्नुहुन्छ।
तर तिमीले मलाई भनेको थियो
मैले के भने भन्नु त?
ऊ सुरक्षा आयो, सुरक्षासँग
होइन होइन के
ए के सुरक्षा रे उयो के अरे क्यारेक्टर के अरे सुजाता आयो, सुजातासँग जानु नि भन्ने।
सुजाता होइन कि के भएको थियो भने
खासमा भएको चाहिँ के थियो सुरक्षाजी?
त्यो भएको हो होइन, मतलब
के भएको थियो?
होइन, त्यो चाहिँ हाम्रो क्यारेक्टरै त्यस्तो हो त, कस्तो
मैले होइन के थियो के भएको थियो भने म एक्सप्लेन गर्छु है, म let me explain this.
क्यारेक्टर त्यस्तो के वर्कआउट गर्ने तरिका हो क्या त्यो चाहिँ होइन। अब
के भएको थियो भने उहाँहरूको
ओ my God, भयङ्कर झगडा रहेछ यार त।
होइन उहाँहरू दुईजनाको चाहिँ एउटा अलिकति सानो इन्टिमेट सिन थियो होइन।
यस,
अनि मैले त्यसको लागि चाहिँ अनि तपाईँले सुरक्षासँग फर्स्ट टाइम मुभी गर्दै हुनुहुन्छ, तपाईँलाई अनकम्फर्टेबल होला, जान्न ऊ आइसक्यो, जान्नु जानु जानु यसो मिलाउनु त्यो माहौल भनेर चाहिँ मैले त्यसरी चाहिँ भने होइन। ऊ आयो सुजाता जानु न यता किन आएको चाहिँ भनेन है मैले, प्लिज।
ए ओके, मलाई थाहै थिएन यो कुरा चाहिँ। Thank you for तर उसले एटलिस्ट मेरो उसको लागि विपिनलाई कम्फर्टेबल बनाउनलाई
भनेपछि
एक्ज्याक्टली या
पठाउनु भनेको त it's a good thing होइन। तर हामी कम्फर्टेबल चाहिँ एउटा लेयरमा पहिले भइ पनि सकेको थियो कि हाम्रो कुरा भएको थियो नि त, पहिला फोटोसुट जस्तो भएको थियो टिजिआइएफमा, अनि त्यहाँ ब्लाइन्ड डेट जस्तो थियो। ब्लाइन्ड डेटमा चाहिँ अब मैले उहाँलाई कता कता मन पराए जस्तो गर्नुपर्ने पनि थियो नि त। सो I think त्यहाँ नै एक लेयरको कम्फर्टेबल जोन चाहिँ क्रिएट भइसकेको थियो।
ओके, तपाईँलाई चाहिँ कतिको कम्फर्ट भएको थियो?
तर कम्फर्ट नै
कम्फर्ट नै एकदमै एकदमै मैले सजिलो, एकदमै कम्फर्ट। वर्षासँग त त्यसै कम्फर्ट हुने भइहाल्यो, मैले उसँग धेरै कामहरू गरिसकेको छु होइन। सुरक्षासँग पनि अब पहिले नै मैले कुरा गरिसकेको थिएँ, एउटा एक खालको हामीले काम नगरे पनि हाम्रो विचारहरू चाहिँ एकअर्कामा मेरो यस्तो छ उसको यस्तो छ भनेर एउटा चाहिँ मौका जोडेको थियो क्या हामीलाई बस्ने कुरा गर्ने चाहिँ। अनि त्यसले गर्दा पनि धेरै सजिलो भइसकेको थियो। तर हामीले चाहिँ त्योभन्दा अगाडि पनि सुटमा जानु अथवा जाँदैछौँ यो गर्दैछौँ भन्दा पनि हामी के के कुराहरू चाहिँ यसो यसो गर्छौँ, यसरी बिल्डअप गरौँ, यसो गरौँ, यस्तो यस्तो गरौँ भन्ने खालको कुराहरू चाहिँ एकअर्कामा सबैसँग मिल्छ।
खालि झगडा नै किन चाहिन्छ तिमीहरूलाई भने
नो होइन, त्यो रमाइलो हो त्यो त, जस्तो यो त अलिक हेर्नु त
रमाइलो छ नि त, रमाइलो छ नि त यो त।
हुँदैन कि झगडा कस्तो रमाइलो हुन्छ होइन, कुनै दिन सेट आउनु, सुटिङ हेर्न आउनु होइन,
कति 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 ल ल हेर्नुहोस् त, तपाईँ एकदमै रमाइलो भएको चाहिँ के थियो गोपीमा, याद गर्नुहुन्छ?
हुँदै हुँदैन कि रमाइलो भनेर फेरि विषयवस्तु नै त्यस्तो अलिक गम्भीर खालको विषयवस्तु छ नि त, अनि त्यति धेरै हाहु गर्ने माहौल पनि थिएन। अनि अब पर्दा पछाडि त अभियसली रमाइलो हुन्छ नै होइन, एकअर्कालाई जिस्काउने उडाउने। अब विपिन त कहिलेकाहीँ पर्दा पछाडि पनि क्यारेक्टर जस्तै भएर उडाइरहेको हुन्छ नि त होइन, उसको बानी नै त्यस्तै छ, फर्ममै हुन्छ ऊ होइन।
म त सेटमा फेरि यस्तो लाग्छ कि मलाई म एकदमै रमाइलो गराइदिउँ जस्तो लाग्छ क्या, मतलब बोर जस्तो हुन्छ, एउटै काम मोनोटोनस हुन्छ नि त। अनि डिरेक्टरहरूलाई अब को एक्टरहरूलाई चाहिँ अलिकति रमाइलो गराइदिइराखौँ, म एकदम जोड पनि गर्छु क्या आफू, मतलब त्यस्तो स्वभाव नभए पनि सेटमा चाहिँ एटलिस्ट रमाइलो गराइदिनुपर्छ, हँसाइदिनुपर्छ, केही कुराहरू बोलिदिनुपर्छ, सबैलाई चाहिँ एनर्जी दिइराख्नुपर्छ भन्ने खालको कुरा चाहिँ ममा फिल हुन्छ।
कस्तो राम्रो सोच,
राम्रै छ मेरो सोच,
एकदम तपाईँ मान्छे एकदम राम्रो हुनुहुँदो रहेछ।
त्यो थाहा छ मलाई।
खोइ एनिवे,
ओके, अब गोपी माघ 18 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँले ट्रेलर मन पराउनु भएको छ, गीत सङ्गीत पनि, भजन पनि पो छ यसमा होइन? भजन पनि छ। I think Nepali
Nepali भजन के भजन,
गाई भजन, गाई भजन।
होइन
भजन नेपालीहरू नै भजन छैन भने त्यो भजनहरू सुन्दा के के हुन्छ नि, तर त्यो हिन्दी भजन हो नि होइन, कति भजनहरू
मामु राधे पुरी गर्दै हलुवा बाटुङ्गी भन्ने खालको भजन छ एउटा, हिन्दीमै छ, नेपालीमा हजुर।
सबै प्रायः जस्तो चाहिँ अर्कै भाषाको भजनहरू हो क्या। नेपालमा नेपाली उको भाषाको भजनै छैन क्या खास भन्यो भने।
भनेपछि गोपीले चाहिँ त्यो भजन पनि सृजना गरेको छ होइन?
I don't know, अब त्यो भजनै भएर त नजाला होइन, तर वाट त्यही भन्न खोजेँ कि।
ओके, अब वर्षाजी तपाईँ त एकदम व्यस्त व्यस्त हुनुहुन्छ, विवाह पनि मुखमुखमा आइरहेछ, विवाह अनि फिल्म प्रमोसन कसरी म्यानेज गरिरहनु भएको छ तपाईँ?
विवाह, फिल्म प्रमोसन, अझ फिल्मको सुटिङ पनि बाँकी नै छ अझै। मेरो 14 गतेदेखिबाट जात्रा जात्राको सुटिङ पनि हुँदैछ होइन। सो अलिकति अब त्यो एउटा फिल नै आइसकेको छैन कि म बेहुली बन्दैछु वाला फिलिङ नै आउनु पाएको छैन कि मलाई। यो टुरमा गएको छ, फिल्मको प्रमोसन भनेर गएको छ, घरि घरि के दाल भातको सुटिङको लागि फोटोसुटको लागि भनेर बोलाइराखेको हुन्छ या के भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अझैसम्म पनि मेरो त्यो विवाह हुन लाग्छ भन्ने चाहिँ फिल आएको छैन।
ओके सुरक्षाजी, तपाईँ चाहिँ
हजुर, म सोधा बिहा कहिले हुन्छ?
कहिले हुन्छ भनेर छैन, किनभने अहिलेसम्म मान्छे कोही हामीले देखाएको छैनौँ होइन, किनभने वर्षाको त ओपन रिलेसनसिप थियो, त्यो भएर सजिलो पनि भयो। वर्षाको बिहेको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म बोलाउँछु कि बोलाउँदिनँ थाहा छैन।
मलाई
तपाईँले अब त्यस्तो भन्दैपछि त मैले जबरजस्ती कर लाग्यो तपाईँले बोलाउनलाई यार।
एउटा कुरा चाहिँ के हो भने मेरो मम्मीलाई चाहिँ एकदम मनपर्छ कि वर्षा र सन्जोग। अनि अब म जुन पोइन्टदेखि
भनेपछि मम्मीलाई पनि बोलाउनु पर्ने भयो।
मम्मीले चाहिँ मलाई सन्जोग भन्ने होइन वर्षाको कस्तो राम्रो लाग्छ त्यो केटा भनेर भन्नुहुन्छ कि, I don't know.
संजोगलाई धेरैजनाले मन पराउनुहुन्छ, राम्रो
अनि उसको पर्सनालिटी नै त्यस्तै छ होइन। इभन वर्षा पनि मम्मीलाई फेरि यस्तो अलि हुन्छ नि क्युट क्युट खालको केटीहरू मनपर्छ कि, म चाहिँ राम्री छु भन्नुहुन्न होइन, तर राम्री छैन वर्षा कस्तो क्युट छ है भन्नुहुन्छ कि होइन।
होला होइन।
मम्मीहरू त्यस्तै त हो नि होइन। अनि त्यही हो, जस रुचाउनुहुन्छ। अनि अफकोर्स एक्साइटमेन्ट किन नहुनु, किनभने एउटा आइडल प्रेम जस्तो हो नि त उनीहरूको त होइन, ओपन छ अनि क्लियर छ उनीहरू, त्यस्तो केही पनि छैन। अनि सेलिब्रिटीहरूको चाहिँ अब बिहाको भन्ने चाहिँ कस्तो हुन्छ, हामी नर्मल मान्छे नै होइन जस्तो गर्ने क्या, बिहा हुन्छ हाम्रो होइन, हामीलाई पनि लभ पर्छ, के हुन्छ कस्तो हुन्छ होइन।
त्यही भएर तपाईँको चाहिँ खै त लभ परेको?
छ होला नि भित्रभित्र, उसले किन भनोस् त, उसलाई जब कम्फर्टेबल हुन्छ उसले भन्छ नि होइन।
ओके, लुगा राख्नु भएको तपाईँले?
I don't know, अब यसलाई सस्पेन्स।
उसले let's change the topic भन्नु खोजेको कि त्यो
म त
हो,
अहिले फिल्मसँगै लभ परिरहेछ, अब त्यो समय निकाल्नुपर्छ नि त त्यसको लागि।
विशेष गरी गोपीसँग होला अहिले त। अब विपिन दाईको चाहिँ के एक्सपिरियन्स सेयर गरिदिनु पऱ्यो भने तपाईँ त म्यारिड हुनुहुन्छ हो नि होइन, सबैलाई थाहा छ। अनि बिहेको एक
मलाई धेरै ढिलो थाहा भएको नि यो कुरा चाहिँ।
ढिलो
कसो भनेको मैले अब कति पछि थाहा पाएको भने, मैले इभन तपाईँ हामी त्यो फोटोसुटमा बस्दाखेरि पनि मान्छे म्यारिड हो भने थाहै थिएन। अनि त्यही टाइम पिरियडमा चाहिँ विपिन म्यारिड हो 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 भइरहेको म चाहिँ ओके
के त्यस्तो सपना टाइपको त थिएन नि?
सबैजना म्यारिड हुनुहुँदो रहेछ। एनिवेज त्यही हो, त्यति हो, द्याट्स
ओके, तर गोपीको टिम I think सबैजना म्यानहरू म्यारिड नै हुनुहुन्छ होइन? अनि तपाईँको बिहेको एक्सपिरियन्स, जब तपाईँ बेहुला बनेर यज्ञमा बस्नुभयो, सिन्दुर हाल्दाको एक्सपिरियन्स कस्तो थियो? यो वर्षाको लागि राम्रो हुन्छ होला होइन?
मलाई किन राम्रो हुनु।
नो, फर्स्ट टाइम बिहे गर्दै हुनुहुन्छ,
मलाई त कस्तो हुन्छ हुने रहेछ भने अब बिहे नैको कुरामा चाहिँ होइन, अब बिहे हामी चाहिँ एकदमै फर्मल छैनौँ नि त, अनि त्यो कुराहरू टाइम ए बाहुनले के भन्ने त्यो खालको टाइम चाहिँ कति बेला सकिन्छ जस्तो खालको फिलिङ्सवाला चाहिँ आउने रहेछ होइन।
कतिखेर बेसी देश भएको थियो तपाईँलाई?
बस्दा बस्दा झ्याउ लागेर
ए
तपाईँ हनिमुनको लागि त होइन?
होला कि,
हेर लजाएको
त्यही हो।
अनि के मलाई नि ताकिरह्यो ए अँ त्यसपछि बिहा सकियो होइन, त्यसपछि चाहिँ कहिले सकेला जस्तो भयो होइन,
त्यसपछि के भयो, कहिले सकेला जस्तो भयो? अनि
एकछिन पनि सक्यो।
अनि एकछिनपछि सक्यो।
ए त्यस्तो हुन्छ भनेपछि अलिक छोटाउनु पर्ने रहेछ है त्यो।
होइन म त छोटाउनु त्यो यस्तो भएको क्या खासमा
त्यो अब धेरै भयो कि, हो ठिक भन्नुभयो पिपिनजीले।
तपाईँले स्वयम्वर पहिला गर्नु भएन होला कि, सबै एकैचोटि एकै दिनमा भयो होला नि, त्यही भएर ढिलो भएको होला कि।
त्यो त्यस्तै के होला।
जस्तो जुत्ता लुकाएको लुक थियो कि थिएन तपाईँको सारीले?
जुत्ता खास
मलाई साली छ कि छैन
साले नै हुनुहुन्न थियो कि?
सालीहरू छैन मेरो, साली
ए
जस्तो टोल गाउँको त हुनसक्छ।
भए पनि त्यस्तो लुकाएको थिएन, लुगाको मलाई आइडिया उ छैन।
Okay Barsha, thank you so much, thank you so much Bipin sir र सुरक्षाजी, धेरै धेरै धन्यवाद, एकदम सकियो।
Thank you, thank you Utsav.
र गोपी सफलताको शुभकामना र वर्षाको वैवाहिक जीवनको पनि अग्रिम रूपमा शुभकामना। फेरि पनि हामी रमाइलोसम्म यस्तै यस्तै रमाइलो कुराकानी गर्ने नै छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरू जति पनि हाम्रो वेल विशर्सहरू हुनुहुन्छ, हाम्रो नेपाली फिल्म मन पराउने दर्शकहरूलाई चाहिँ अब एउटा मौलिक कथा हामीले प्रस्तुत गर्न खोजेको छौँ। एउटा तपाईँले रिलेट गर्ने, कहीँबाट हामीले ए यो त मैले हिन्दी फिल्ममा देखेको थिएँ या मैले कोरियन फिल्ममा यो त मैले देखिसकेको वाला, त्यस्तो तपाईँहरूले पाउनुहुन्न। यो चाहिँ आफूसँग रिलेट होइन, यो त मेरो जिन्दगीमा भएको छ, मेरो लाइफमा भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। सो एकचोटि आएर चाहिँ हेर्नु होला, आफ्नै तपाईँहरूकै फिल्म हो यो होइन, तपाईँहरूकै स्टोरीमा बनेको छ। सो दर्शकहरूले मन पराउनुहुन्छ। माघ 18 गतेदेखि रिलिज हुँदैछ अल नेपाल, सो आउनु होला।
ओके सुरक्षाजी के भन्नुहुन्छ? एकदम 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 मौन हुनुहुन्छ तपाईँ।
म के भन्नु है, फिल्म हेर्नलाई त्यो धेरै आउनु आउनु भन्न मन लाग्दैन होइन। ट्रेलर देखाएपछि मन पराउनुहुन्छ अनि मन पराउनेहरू आउनुहुन्छ, मन नपराउनेहरूलाई जति भने पनि आउनु हुँदैन। बिस्तारै आउनु होला, कुनै न कुनै दिन कुनै ट्रेलरले तान्ला। त्यही हो, अब एक किसिमको नयाँ सब्जेक्ट म्याटरमा काम गर्न खोजिएको हो होइन। धेरै सङ्घर्ष पनि भयो यो काम गर्दाखेरि र त्यो यो सब्जेक्ट म्याटरलाई चाहिँ कता कता फिल्म इन्डस्ट्रीमा पनि अब इस्टाब्लिस गरौँ, यसले पनि लगानी सुरक्षित गरोस् भनेर चाहिँ हामीले ट्राई गर्न खोजा हो। सो त्यो ट्राई गरेको कुरामा चाहिँ यसो सहभागी भइदिनु होला हेरिदिएर, त्यही नै हो,
ओके, तपाईँलाई चाहिँ जस्तो कमर्सियल वाइज चाहिँ कसरी सोच्नु भएको छ गोपीलाई?
मैले यसमा चाहिँ मेरो एक लेभलको एक्सपेक्टेसन चाहिँ छ होइन। यो चाहिँ एउटा मासमा चाहिँ ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई। एउटा फिल्मले चाहिँ अब कस्तो भनेदेखि धेरै परिवर्तनहरू पनि फिल्मले ल्याउँछ नि त होइन, फिल्मको माध्यमद्वारा पनि आउँछ। अब आजको भोलि नै चाहिँ नआउला होइन, तर अन्तर्कालमा होइन चाहिँ आएर कतै कतै थोरै मात्रै इफेक्ट गऱ्यो भने पनि हामी चाहिँ एकदमै सफल होइन।
त्यही हो हाम्रो सक्सेस।
एकजना, दुईजना, पाँचजना, 10जना जति हुनुहुन्छ। तर यो चाहिँ मलाई एकदम अनेस्ट भएर मनबाट भन्दाखेरि चाहिँ कुनै पनि फिल्मले चाहिँ मेरा फिल्महरू चाहिँ कुनै मेसेज दिने अथवादेखि केही कुरा चाहिँ भोलि गएर केही चेन्जै, दिमाग चेन्ज कसैको वासै गर्ने टाइपको चाहिँ यही मात्रै फिल्म हो जस्तो लाग्छ मलाई मैले खेलेको।
ओके, भनेपछि एकदमै राम्रो विषयवस्तुमाथि बनेको छ भन्ने हामीलाई विश्वास छ।
यस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा गुड मेसेज चाहिँ ओभरअल निक्लिँदाखेरि तपाईँ मुस्कुराउँदै निस्किनुहुन्छ होला हलमा, ओहो यस्तो पनि गर्न सकिँदो रहेछ त होइन, यसरी पनि सोच्न सकिँदो रहेछ त, यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ त भन्ने खालको कुराहरू चाहिँ दिमागमा कता कता तपाईँलाई हेरिसकेपछि राति बिहान भोलिपल्ट 5 दिन पछाडि आउँछ होला जस्तो लाग्छ।
समग्रमा यसले सकारात्मक सोचको विकास गर्ने फिल्म बनेको छ। फिल्मलाई दिपेन्द्र लामाले निर्देशन गर्नुभएको छ। यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ श्रीधर पौडेल, प्रड्युसर हुनुहुन्छ Aarohi KC. Thank you so much. फेरि पनि भेटौँला।
हस्, thank you, thank you, bye bye.
Bye bye.
रमाइलो छ।
बाई, रमाइलो छ।